खालको कहिले कुकुर डोराएर गृहमन्त्री हिँड्या हुन्छ, कहिले के गरिराखेका हुन्छ, म काम बोल्छ, म भाषण होइन भनेर प्रधानमन्त्री लेख्छ।
त्यो त त्यही त हो त अनि।
यो खालको गैर जिम्मेवार हरामी तरिका चाहिँ यो, त्यही भएर मैले यसलाई हरामी शासन भनेको छु कि अनुत्तरदायी हरामी शासन हो यो।
अहिलेको सरकार।
त्यही त, तिमीहरूको पालामा चाहिँ हराम भन्ने केही पनि थिएन होइन। तिमीहरू त व्यक्तिगत रूपमै तिमीहरू आफै हरामी हो के। कति लाज पचाउँछन् यिनीहरू यार, मलाई गजब लाग्छ यिनीहरूलाई लाज पचाएको देखेर कि हरामीसम्म भन्न भ्याइरहेको छ, कुकुर डोराएर हिँडिरहेको छ। के गर्छ त गृहमन्त्रीको काम चाहिँ सरकार जनतासँग छ भन्ने अनुभूति गराउनु होइन। जनता गएर समस्या बुझिरहेछ, माइती घरमा सबैको बुझिरहेछ, बोर्डर चेक गरिरहेछ, के गरिरहेछ, सब कुरा गरिरहेछ त फिल्डमा उत्रेर गरिरहेछ। तिमीहरू जस्तो चाहिँ गृह मन्त्रालय छोडेर बालुवाटारमा जाने, बस्ने, सेटिङ गर्ने, कहाँको टेन्डर कसलाई पार्ने, कसलाई दिने, के गर्ने, बिचौलियाको जालो बुन्ने, त्यो त गरेको थिएन नि त। दिमाग हुनु पऱ्यो नि, दिमाग।
अहिलेको सरकार जनमत त हो, झन्डै दुई तिहाईको जनादेश,
जनताको अवमूल्यन गर्दै हुनुहुन्छ फेरि पनि, जनमतको
त्यही त, यिनीहरूलाई
दुई तिहाई
अवमूल्यन गर्दै हुनुहुन्छ।
जनताको मूल्य भएको भए त
सुन्नु न, दुई तिहाई नजिकको जनादेश पाएको हो, तर त्यो जनमतले अब क्षमा पूजा गर्ने, गल्ती भयो, वाहियात पात्रहरूलाई हामीले विश्वास गरेछौँ, ती उत्तरदायी रहन्छन्,
त्यो कसैले नि भने छैन, त्यो तिमीहरूले मात्र भन्ने हो, एमाले मात्र हो त्यो भन्ने, एमाले काङ्ग्रेसले। अरूले त्यो भोट हालेर गल्ती गरे भन्ने चाहिँ अझै कसैले आभास भएको छैन त्यस्तो, बुझ्यौ? तिमीहरूले जहाँ जहाँ राजनीति गरेको थियौ, तिमीहरूले आफ्नो राजनीति गर्नको लागि भोटर ब्याङ्कहरू बनाएर राखेका थियौ, तिनीहरूलाई अलिकति टच गर्दाखेरि सुशासन कायम गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ अलिअलि चाहिँ दुःख पुग्या होला, पुग्या छ होइन। तर भोटै हालेर गल्ती गर्ने भन्ने चाहिँ कोही पनि छैन क्या।
उनीहरू समस्याको सम्बोधन गर्दा रहन्छन्। मान्छेसँग भेट्ने, तपाईँ र म भेट्यौँ भने आधा कन्ट्राडिक्सन चाहिँ समाधान हुन्छ।
ल अघि भर्खर के भनेको थियो, सुदन गुरुङ कुकुर लिएर रोड रोडमा हिँड्ने भनिरहेको थियो। त्यो भनेको जनतासँग प्रत्यक्ष भेटघाट गर्न, गुनासो सुन्न होइन, सरकारले गरेको काम बुझाउन गएको हो के हो। त्यो सुदन गुरुङले डोराएको कुकुर छ नि, त्यो कुकुरमा पनि त हुँदैनस्, तँलाई राख्नु मिल्दैन। फेरिमा काइते।
व्यवस्थापनको व्यक्तिगत व्यवहार, राजकीय।